कार्यक्रमको सञ्चालिका हाम्रो वडा सचिवज्यू र यस चारकोठी भवन उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रो आदरणीय गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण अतिथिगणहरू र यस उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो नमस्कार। योभन्दा अगाडि धेरैले धेरै कुरा राखिसक्नु भएको छ, धेरै विस्तृतमा राख्नुपर्ने मैले त्यस्तो आवश्यकता ठान्दिनँ। र मेरो अनुभवमा अहिले साइट इन्चार्ज हाम्रो सब इन्जिनियर नारायण खड्का सरले पनि प्रस्तुत गर्नुभयो। धेरै लामो समयपछि को प्रतीक्षामा रहेर बल्ल हामी यो भवनको उद्घाटन गर्न सफल भयौँ। र म पहिलो के अरे प्रदेशमा रहँदा विनियोजित भएको 10 लाख बजेटबाट सुरु भएको भवन हामीलाई पनि धेरै अत्यार लाग्थ्यो, यो कति वर्षमा सम्पन्न हुन्छ भन्ने चाहिँ अलि अत्यार लाग्थ्यो, चिन्ता पनि लाग्थ्यो। त्यस कारणले अहिले जब हामी 77-78को बजेटबाट सुरु भएको र हामी तपाईँको 79मा आएर निर्वाचित भएपछि बल्ल बजेटहरूको व्यवस्थापन भएर जोडजाम गरेर बजेटहरू भएर बल्ल यो भवन उभिएको र अहिले हस्तान्तरण गर्ने प्रक्रियामा र अब भोलिदेखि यसमा विद्यार्थी भाइ बहिनीहरूले पढ्ने कार्य सुरु हुनेछ र हामी धेरै खुसी छौँ। र धेरै लामो समयपछि हामीलाई धेरै चिन्ता पनि लाग्थ्यो, यो कहिले बन्छ यो भवन, यो यस्तो अल्पत्र रहने हो कि भन्थ्यो। योभन्दा 6 महिना अगाडि आएर हेऱ्यो भने तल कलम खोलाको ओडा जस्तो देखिन्थ्यो र हामीलाई चिन्ता पनि लाग्थ्यो। त्यस कारणले यो भवन धेरै लामो समयपछि तपाईँ हाम्रो मेहनतले यो भवन उभिएको छ, बढिएको छ। त्यस कारणले यो भवनहरू तपाईँ हामीले अहिले प्राप्त गर्न सफल भएका छौँ। र हामी निर्वाचित हुँदा मैले भन्ने गरेको थिएँ र हाम्रो गाउँपालिकाको नारा पनि थियो, अब कुनै पनि विद्यालयमा भाइ बहिनीहरूले, तपाईँ हाम्रा छोराछोरीहरूले जस्ता पाताको टिनको छानामुनि बसेर गर्मी र चिसोमा तपाईँको गर्मीमा गर्मी हुने, चिसोमा चिसो हुने र त्यो जस्ता पाताको हामी अन्त्य गर्छौँ भनेका थियौँ। र मैले घोडाको सन्दर्भमा अब दुईवटा एउटा स्कुल मात्रै छ, एउटा निर्माणाधीन छ र अर्को एउटा स्टार्टिङ हुने कुरा छ, जहाँ दलितहरूको एकल विद्यार्थी के अरे स्कुल छ बर्नेटाको, जहाँ दलितहरूको विद्यार्थीहरूले मात्रै अध्ययन गर्ने गर्छन्। एउटा त्यो स्कुलको मात्रै भवन संरचना बनाउन बाँकी छ। लगभग सबै स्कुलहरू बिल्डिङ यस्तै बिल्डिङहरू ठडिएका छन्। त्यस कारणले अहिलेको शताब्दीमा पनि हामीले विकासको मोडेललाई अलिकति नयाँ ढङ्गले अगाडि नबढाइदिने हो भने तपाईँ आउनु पुस्ताले भोलिको दिनमा केही गर्न सक्दैन। त्यस कारणले मैले के कुरा जोड्न चाहन्छु भने मेरो राजनीति सुरुवात हुँदा 16 वर्ष उमेरदेखि नै तपाईँहरूसँग जोडिएको मान्छे हुँ म। त्यस कारणले यो हामी युद्धकालमा यसलाई नमुना गाउँ बनाउने भनेर हामीले बनाएर निर्णय पनि गरेका थियौँ। अहिले कार्यपालिका सदस्यले राख्नुभयो र हामीले युद्धकालमा नमुनाका केही एक्सर्साइजहरू गऱ्यौँ, केही अभ्यासहरू गऱ्यौँ, संयुक्त खेती प्रणाली, त्यसपछि यो सबै सरसफाइका सबै कुराहरू तपाईँ हाम्रो गाउँठाउँका मान्छे भनेका हिजो गाउँ सहरको मान्छे कुनै मान्छे आयो भने तपाईँमा डराउने मान्छेहरू, कसैसँग बोल्न नसक्ने दिदीबहिनीहरू आज तपाईँको त्यो युद्ध र त्यो आन्दोलनले गर्दाखेरि तपाईँ यो मञ्चमा ठडिएर आफ्ना कुराहरू राख्ने भएका छौँ। त्यो त आफ्नो एउटा राजनीतिक चेतना र संविधानले दिएको अधिकार कुराहरू भयो। त्यस कारणले मैले व्यक्तिगत रूपमा र पार्टीले गरेको कुराहरू चाहिँ हामीले यो गाउँलाई नमुना बनाउन धेरै कोसिस गऱ्यौँ, युद्धकालमा सम्पन्न गर्न सकेनौँ र त्यसको सपना अहिले पुरा गरेका छौँ। त्यस कारणले नमुना त्यसै हुँदैन, स्कुलमा शिक्षामा नमुना हुनु पर्यो, सिँचाइमा नमुना हुनु पर्यो, खानेपानीमा हुनु पर्यो, स्वास्थ्यमा हुनु पर्यो। त्यस कारणले यो क्षेत्रलाई जसरी अगाडि बढाउने चाहिँ तपाईँको स्थानीयबाट सहयोग पनि पायौँ र अहिले हाम्रो आदरणीय अध्यक्ष राख्नुभयो, आइएनएफ संस्थाले गुहारेर हाम्रो वडाको तपाईँको के अरे बजेट पनि सहभागी गराएर खानेपानी एक घर एक खाडा चाहिँ भएको छ। त्यसले तपाईँहरूलाई धेरै के अरे सुख पनि भएको, सुविधा पनि भएको छ। केही टोलहरू डाँडाका छुटेका छन्, त्यसको लागि पनि हामी छलफल गरिरहेका छौँ। त्यस कारणले हिजो 30 वर्ष अगाडि देखेको सपना, यो गाउँलाई नमुना बनाउने सपना, बाटा खाटा पुल पुलेसा बाटो सबै कुराहरूले सुसम्पन्न बनाउने भन्ने योजना बल्ल आज आएर पुरा भएको छ। शिक्षा क्षेत्रको भवन बल्ल प्राप्त गरेका छौँ, खानेपानीको यही वर्ष प्राप्त गर्यौँ र हामीले हरेक हिँड्ने स्टेप बाटाहरूमा अपाङ्ग महिला बालबालिका बुढाहरू हिँड्दाखेरि लर्किन्थ्यौँ, भर्किन्थ्यौँ, लोट्ने हुन्थ्यो। स्टेप बाटोहरू पनि भएको छ, यही भएको छ। त्यस कारणले अझ यतिले पनि पुग्दैन। त्यस कारणले यहाँ यो हाम्रो यो टोल विकास समितिको अध्यक्षज्यू यही हुनुहुन्छ अमृत घरती, उहाँले पनि लामो समितिको समाजसेवामा आफ्नो चाहिँ योगदान दिने गर्नुभएको छ। उहाँले अघि पनि मलाई भन्नुभएको छ, अब दुईवटा कुरा गर्न छ, एउटा सिँचाइको कुरा र अर्को चाहिँ धरमपानीबाट के अरे यहाँ पञ्चीकोट छ र यही बाटोमा जोड्ने बाटो, त्यो बाटो खनिसकेको छ। विगत यो अहिलेको बजेटले 10 लाखको बजेटले पनि त्यो बाटो खनिसकेको छ, पहर खनेको छ, हेर्नुभयो होला। त्यसलाई अब सुचारू गर्ने चाहिँ हामी गाउँपालिकाको के अरे मिसिन आयो भने त्यसलाई सोध्यो भने त्यो कुरालाई पनि अगाडि बढाइदिन्छौँ। त्यस कारणले तपाईँहरूले देखेको त्यो सपना कति वर्षपछि पुरा हुँदैछ।
कति पुस्ताहरू तपाईँको के अरे आफ्नो चाहिँ गर्ने पनि इच्छा हुँदाहुँदै पनि आज तपाईँको मृत्युलोकमा हुनुहुन्छ होला। त्यस कारणले यो समाज तपाईँ हामी हिजो मैले भने सहरबाट कुनै नयाँ मान्छे आयो भने डराउने मान्छे तपाईँ हामी हो, बोल्न नसक्ने तपाईँ हामी दिदीबहिनी हो, यो गाउँ समाज हो। त्यस कारणले त्यो आन्दोलन र त्यो खालले गर्दाखेरि अहिले तपाईँ हामी यो स्तरमा आएर आफ्ना कुराहरू राख्ने र आफ्नो कुराहरू अधिकारको बारेमा भन्न सक्ने भएका छौँ। त्यस कारणले गर्दा अहिले यो भवनको यति तपाईँहरूले पनि एकपल्ट भन्नुभएको थियो मलाई, यो भवन हुन्छ कि हुन्न, यो चाहिँ मुसाको ओडार हुने हो कि घर हुने हो भन्नुभएको थियो। र हामीले गाउँपालिकामा बजेटिङ गरेर सबैको जोडले गर्दा यो भवन उभिएको छ। अहिले शिक्षा क्षेत्रमा यो भवन चाहिँ देख्न पाएका छौँ। त्यस कारणले हामीले भन्दा अगाडि ब्रिटिस वेलफेयरले पनि एउटा अगाडिको तीन कोठे भवन बनाइदिएको छ। उसले पनि यो यहाँको स्कुलको हालत हेरेर, यहाँको स्कुल भवनको जीर्ण अवस्था हेरेर हामीले अनुरोध गऱ्यौँ, हामीले सहमति दियौँ। त्यसपछि आएर बनायो। अब योभन्दा यी दुईटा भवनले यहाँका बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नको निमित्त धेरै ठुलो टेवा चाहिँ पुग्नेछ। र अहिले तपाईँ हामीले अलिकति फेसबुकमा कतिले हेर्नु भएको छ अथवा हेर्नु भएको छैन होला, यो गाउँ घोडा गाउँमा काम गर्न नसक्ने, विकासको नाममा एउटा सिक्का नमाग्ने, जो गाउँको तपाईँको विरोध र तपाईँको जहिले पनि गाउँको चाहिँ असफल भएको देख्न चाहनेहरूले जुन एउटा स्ट्याटस र फेसबुकमा लेखिरहेका छन्, उनीहरूको कानमा पुगोस्। अझ मैले यहाँ भन्न पनि सचेत भएर एउटा राप्ती ऊर्जा प्रणालीबाट सोलर कम्पनी जुन एउटा बस्न खोजेको छ विद्युत उत्पादन गर्ने, त्यसको विरुद्धमा अनावश्यक टिक्का टिप्पणी जो भइरहेछ तिनीहरू गाउँका राष्ट्रघाती, जुन गाउँलाई विकास हुन नदिने तत्त्वहरू जुन गाउँबाट भागेर हिम्मत छ भने गाउँमा आएर जनता सामु यस्तै आएर जनताका छलफल गर्ने, उनीहरूको सामु नैतिकता सहित जनतामा छलफल गर्ने आफ्नो अनुहार देखाउन सकुन्। त्यस कारणले गर्दा घोडा गाउँको विकास तपाईँ हामीले जति गर्न सक्छौँ, एउटा पक्ष जुन छ खराब पक्ष, अपराधिक पक्ष जुन छ त्यो पक्षले नहोस् भन्ने पक्षमा छ। त्यस कारणले तिनीहरूले गर्ने केही पनि हुँदैन, हावा भ्रम छरेर जनताले भ्रम छरेर केही हुनेवाला छैन। त्यस कारणले गर्दा योबाट पनि तपाईँहरूले सचेत हुनुहोला। त्यस कारण तपाईँ हामीले गरेका यिनी विकास निर्माणदेखिबाट लिएर योमा त हातमा हात मिलाएर सहकार्यमा सहकार्य गरेर अगाडि बढ्ने हो, कसैको रिस टार गर्ने होइन। त्यस कारणले एकपल्ट फेरि जनता त्यसको त्यस्ता गलत क्रियाकलाप र त्यस्ता मान्छेहरूको विरुद्धमा जनतामा आएर जनताले घिसार्न सकेनन् भने उनीहरूले यो सधैँभरि याद राख्नुपर्छ। उनीहरूको पुस्ता उनीहरू गाउँको लागि त केही गर्न सकेनन्। मैले अस्ति भनेको छु, उनीहरूको आफ्नो मृत्यु भएका बुबा आमाहरूको एउटा शालिग बनाएर देखाउनु, विकासको नाममा देखाए हुन्छ, हिम्मत छ भने गाउँको विकास, शिक्षा, स्वास्थ्य, बाटाघाटामा त उनको पहुँच पुगेन हुतियाराहरू। त्यस कारणले गर्दा त्यस्ता नालायकहरूले आफ्नै बाउ आमाको एउटा आँगनमा शालिग बनाएर देखाएर म चुनौती दिन चाहन्छु। जनताको विकासलाई छोडिदिनुहोस्। जहिले पनि विकासको विरोधी भएर तपाईँहरूलाई भ्रम छर्ने जुन एउटा तत्त्व छ, त्यो तत्त्व गाउँमा मुख देखाउन लायक पनि छैन र सधैँभरि भ्रम छरिरहेको छ। त्यस कारणले गर्दा यो बाटो लिउँदा पनि तपाईँहरूलाई नलग्ने पक्ष अर्को थियो होला, स्कुल बन्दा पनि नबनाउने पक्ष थियो होला। त्यस कारण अहिलेको घोडा गाउँको विकासको अर्को नयाँ आयाम थपिने गरी जुन एउटा सोलर प्लान्ट तपाईँहरूले सुन्नु भएको छ होला, त्यो भयो भने 1000 मान्छेको रोजगारी, त्यसपछि 25-30% विद्युत निःशुल्क, त्यसपछि यहाँको स्थानीय लगानी, यति कुराहरू भयो भने तपाईँ हामीले धेरै सुविधा हुन्छ। त्यस कारणले नयाँ गर्न खोज्दा केही अप्ठ्याराहरू त सिर्जना हुन्छ, तर यो कुरामा जुन नालायकहरूले जुन विरोधहरू गरिरहेका छ उनीहरूले मैले भने विकासलाई यो गाउँको बारेमा सोध्दैनन्, तर सक्छन् भने आफ्नै मरेका बाबुआमाहरूको शालिग बनाएर देखाउँ, म चुनौती दिन चाहन्छु। अरू त छोडिदिनुहोस्, यस्ता भवन बन्ने आश नगर्नुहोस्, तिनीहरूबाट बाटोघाटोमा आश नगर्नुहोस्। गाउँमा आएको विकासलाई तपाईँको भ्रम छरेर भ्रमको खेती गरेर जुन खालको चाहिँ गरिरहेका छन् यो नालायकीहरू जनतामा आएर मुख देखाउन लायकै पनि छैन। त्यस कारणले गर्दा मैले यो तपाईँहरूले साङ्केतिक रूपमा भने र भोलिका दिनमा छलफलको तपाईँ अगाडि बढ्नु। त्यस कारणले मैले भित्रैदेखि मनैदेखि के भन्न चाहन्छु भने अब यो गाउँमा अभाव र अपूर्णता के छ विकासको नाममा, त्यो कुरा हामी कुरा गर्छौँ। आखिर यो धुलोलाई पनि धरान गर्नु त होला, यसलाई पनि राम्रै चिल्लो बनाउनु त होला, यस्ता साथीलाई भाइ बहिनीहरूको खुट्टामा चोटपटक लाग्ला, यो पनि हाम्रो ध्यान र ख्याल पुगिरहेको छ। त्यस कारणले हामी यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू सबै सरोकार राख्ने सबैले अबको दिनमा यहाँ विकास गर्न पर्ने अपूर्णताहरू आवश्यकताहरू के छ त्यसलाई नोटिस र लिस्ट गरेर हाम्रो यहाँ के अरे टोल विकास संस्थाका अध्यक्षज्यू अमृत घरती लगायत वडा सदस्यज्यू र सबै साथीहरूले त्यसलाई चाहिँ एउटा लिस्ट बनाएर हामी वडा कार्यालयमा पेस गर्नुभयो अथवा गाउँपालिकामा पनि पेस गरिदिनु भयो भने योजनामा हालेर त्यसलाई बजेटमा हालेर त्यसको पुरा गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र ऐन शिक्षक के अरे आफ्नो मर्म सुनाउनु भयो हाम्रो हेड सरले, त्यस्तै राजनीति गरेको पनि एउटा कर्म हुन्छ। जति गर्यो तपाईँको समाजको लागि जति गर्यो, राजनीति गर्यो जति गर्यो, तर के गरेको छ भन्ने चाहिँ देखिन्छ। त्यो सबैमा होइन, सबैले कसैले के भन्छन् आफ्नो स्वार्थले गरेको छ राजनीति भन्छन्, कसैले के गरेको छ भन्छ गरे यही त हो।
यही हो, भवन बनाओ, बाटो बनाओ, कुलो बनाओ, पानी बनाओ, राजनीति गर्ने र तपाईँ निर्वाचित जनप्रतिनिधि गर्ने कामै त्यही हो। कर्मचारी पनि आफ्नो देशको सेवामा लागिराख्नु भएको छ। त्यही कारण अहिलेको समाज ट्रेन्ड के छ भने काम गरेको नदेख्ने, कुना कुनामा बसेर खुराफाती कुराहरू गर्ने जुन एउटा गलत परम्परा छ, त्यस्ता मान्छेहरूको दिनदशा छैन। कि त हिजो जनतालाई ठगेर खाने बानी परेका, हिजोका लाटसाप र ब्लाकमेहरू कुरा गरेर मात्रै घाम तापेर तपाईँको भत्ता पछौटे घाम तापेर मात्रै तपाईँको आफ्नो तलब खान्थे, त्यो जमाना त्यो दिन छैन। त्यस कारणले अहिले हेड सरले आफ्नो मर्म प्रस्तुत गर्नुभयो। हामीलाई पनि मैले देख्छु यहाँ, म यो गाउँमा प्रवेश गर्दा बुढाबुढीहरू हुनुहुन्थ्यो, आज मरेर जानुभयो, केही साथीहरू हुनुहुन्छ र तपाईँहरू अभिभावकहरू जो हुनुहुन्छ सबै साक्षर भएका केही पढे लेखेका अभिभावक हुनुहुन्छ। त्यस कारणले गर्दा 16 वर्ष 30 वर्षपछि योजना अहिले सफल भयो र तपाईँहरूसँग निरन्तर लाग्दा लाग्दा पनि तपाईँहरूले विकास कुरा त तपाईँहरूले मिलेर गरे त हुने रहेछ त। त्यस कारणले गर्दा यो कुरालाई तपाईँहरूले चाहिँ राम्रोसँग ध्यान राखेर दिनु होला मैले राख्छु। अर्को कुरा, महिलाहरूको सामुदायिक भवन कुरा उठाइरहेको छ। हामीले एउटा भवन छ, त्यसलाई चाहिँ तपाईँहरूले महिलाहरूको सामुदायिक भवनलाई हामीले केही पैसा बजेट त्यसमा बजेट हालेर त्यो भवनलाई पनि तपाईँहरूको बैठक बस्ने, मिटिङहरू बस्ने, पानी आएको बेला तपाईँहरूको ओतपातमा बसेर चाहिँ त्यो भवनमा चाहिँ आफ्नो बैठकहरू बस्ने कुरा चाहिँ हामी सोचिरहेका छौँ। त्यो भवन पनि हामी यही वर्ष तयार गर्छौँ। त्यस कारणले यो कुराले हिसाब गर्दाखेरि तपाईँहरू सचेत भएर अगाडि बढ्नु। अहिलेको जमानामा भ्रम छरेर जनताले तपाईँको हावा कुरा गरेर पत्याउनेवाला छैन। त्यस कारण तपाईँ हाम्रो मर्म एउटै हो। हामी जन निर्वाचित समाजको लागि काम गर्नेहरू पनि तपाईँको जिन्दगीभरि लागेका छौँ। त्यसकारण राष्ट्र सेवक कर्मचारी जुन लाग्नु भएको छ, सरहरू पनि विद्यार्थी पास कसरी गराउने भनेर चिन्तित हुनुहुन्छ। उहाँहरूले पनि 10 देखि 4 बजीसम्म सबैका छोराछोरीहरूलाई, तपाईँ हाम्रै घरमा त 3-4 जना छोराछोरीले तौलाउन कति गाह्रो हुन्छ, उहाँहरूले त दुनियाँ गाउँभरिका तपाईँ हाम्रो छोराछोरीहरूलाई पढाइदिने हो। त्यस कारणले घर पनि अभिभावकहरूले राम्रो चाहिँ लाइन दिनु होला। त्यस कारणले गर्दा अभिभावक, त्यसपछि विद्यालय सरहरू र यो अभिभावक सबै मिलेर विद्यार्थीको क्षमता वृद्धि र पढ्ने कुरामा पनि ध्यान दिनु होला। र यो भवन अब संरक्षण गर्ने तपाईँ हाम्रो जिम्मा छ। र अहिलेलाई अब यो प्रावि गङ्गा प्रावि पञ्चकरो भवन चाहिँ लामो समयपछि पटक पटक बजेट विनियोजन गरेर सम्पन्न भएको छ। यो तपाईँ हाम्रो सम्पत्ति हो। त्यस कारणले गर्दा यो सम्पत्ति संरक्षण गर्नुपर्छ। र मैले अन्तिममा के भन्न चाहन्छु भने कुनै पनि नयाँ योजना कुनै पनि आउँदा गलत तत्त्वले त्यसमा भ्रम छर्ने र भ्रम फैलाउने कुरा हुन्छ, त्यो भ्रममा नपर्नु होला। अझ विशेष गरी नयाँ काम गर्दाखेरि हामीले धेरै कुराहरूको कठिनाइहरू भोग्नुपर्छ। हामीले बजेट विनियोजन गर्दा, काम गर्दा धेरै कर्मचारी साथीहरूदेखि लिएर जनप्रतिनिधि तपाईँ हामीले सबैले धेरै कठिनाइ भोग्यौँ र नयाँ काम गर्दा हाम फाल्दा धेरै कुराको सचेततापूर्वक गर्न पर्ने हुन्छ। त्यसैले मैले यहाँ केही गर्न पर्ने अपुग र आवश्यकताहरू पनि छन्, मैले देखाएको छु, नजिकबाट हेरेको छु। अहिले अध्यक्षले पनि हेर्नुभयो, सबैले भन्नुभएको छ, हामीले देखाएको छौँ यहाँका आवश्यकता कुराहरू, त्यसलाई पनि पुरा गर्ने प्रतिबद्धता सहित हामीले अब नयाँ नेपाल शब्दमा मात्रै होइन, तपाईँले गाउँ गाउँबाट यस्तै खालका संरचनाहरू सुधार नगरिकन, यस्तै खालका विकासका समृद्धिका यात्रा अगाडि नबढाइकन तपाईँ हाम्रो मुखले र दस्तावेजबाट किताबमा समृद्धि हुँदैन। त्यस कारणले शिक्षा, स्वास्थ्य लगायत खानेपानी, सरसफाइ, बाटो घाटो सबै कुराहरू सम्पन्न भयो भने तपाईँ हामी बल्ल यो ठाउँमा, यो समाजमा बस्न लायकका हुनेछौँ र सबैले आफ्नो ठाउँबाट सहयात्रा र आफ्नो चाहिँ सहकार्य गर्ने कुरा कुनैबाट कमी नहोस् भन्ने कुरा राख्दै अहिलेका हामी जनप्रतिनिधि र यो सरकार, स्थानीय सरकार तपाईँहरूको ढोका ढोकामा, तपाईँहरूको आँगन आँगनमा, तपाईँहरूको मन मनमा छ भन्नलाई कुनै पनि हिचकिचाउनु हुँदैन र हामीले सके जति हामीले पनि तपाईँहरूको आवश्यकता पुरा गर्दै गएका छौँ र आगामी दिनमा तपाईँ हाम्रो फेरि अरू विषयहरूमा छलफल हुने कुराहरू राख्दै आजको यस उद्घाटन समारोहमा गाउँपालिकाबाट अध्यक्ष, उपाध्यक्ष, पूर्व अध्यक्ष विभिन्न अतिथिहरू आइदिनु भयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो निमन्त्रणा स्वीकारेर यस विद्यालय व्यवस्थापन समिति र स्टाफ सरहरूले आफ्नो के अरे कार्यक्रमको भव्य तयारी गरिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू 2-3 घन्टासम्म धैर्यता साथ बसिदिनु भयो र हामी फेरि अरू अन्तर्क्रिया अरू कार्यक्रममा फेरि नयाँ उका विषयका साथ भेटौँला भन्ने कुरो राख्दै अब यो भवन संरक्षण गर्ने तपाईँहरूको जिम्मा र तपाईँहरूले लामो समयदेखि प्रतीक्षामा रहेको यो भवन अहिले पुरा भएको छ। यस्ता विकासका कुराहरू हामी सक्दासम्म पुरा गरेरै जानेछौँ, त्यसपछि भर्टिकल पाइप लाइनमा पनि हामी हाल्नेछौँ भन्ने कुरा राख्दै तपाईँहरू पनि जम्मा भइदिनु भयो, धैर्य धारण भएर एकैसम्म बसिदिनु भयो, सुनिदिनु भयो। यो कुराहरू म राख्दै आजको यस भवन उद्घाटन कार्यक्रम चाहिँ समापन भएको म घोषणा गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।